नमस्कार सेवन्ने, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई एकदमै सजिलो अनि मिठो है प्याज र टमाटरको चटनी बनाएर देखाउन गइरहेको छु। यसको लागि मैले लिएको छु दुईटा ठुलो ठुलो प्याज, चारवटा टमाटर छ यो मिडियम साइजको हो, तीनटा डल्ले खुर्सानी, ठुलो पोटीको एक पोटी लसुन, 1 इन्च अदुवाको टुक्रा। अनि मलाई चाहियो है तेल खराउँदा मैले अलिकति चिनी पनि मैले यसमा खराउने छु। चिनीले चाहिँ एकदमै मिठो टेस्ट दिन्छ हाम्रो अचारलाई है, त्यो भएर मैले अलिकति चिनी लगाउँदैछु। अलिकति हर्दी, 1 चम्चा ठुलो चम्चाको धुलो खुर्सानी, ठुलो चम्चाको 1 चम्चा सोया सस, यो डार्क सोया सस हो। अनि हामीलाई चाहियो स्वाद अनुसारले नुन। अब म हजुरहरूलाई है कटिङ गरेर देखाउने छु म कस्तो प्रकारले चाहिँ कटिङ गर्दैछु।
अब मैले है प्याज काट्न गइरहेको छु। प्याजलाई हामीले लामो लामो स्लाइसमा काट्नुपर्ने हुन्छ। अब टमाटरलाई पनि काट्न गइरहेको छु है। अनि यो टमाटरको भागलाई चाहिँ हामीले फ्याँक्नुपर्ने हुन्छ, जुन चाहिँ त्यो भेट्नुको भाग हुन्छ है, यसलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अनि हामीले टमाटरलाई पनि है जसरी प्याज हामीले काटेको थियौँ त्यस्तै प्रकारले टमाटरलाई पनि काट्न पर्ने हुन्छ। मसिनो स्लाइस हामीले टमाटरको गर्नु हुँदैन।
एकदमै राम्रो चटनी बनाउनु लागि चाहिँ हामीले एकदमै प्याज र टमाटरलाई चाहिँ कटिङमै मिलाउनु पर्ने हो। यसरी काट्दा चाहिँ एकदमै राम्रो चटनी बन्छ हाम्रो। एकदम फ्रेस छ टमाटर, एकदम पाकेको छ है। यो चाहिँ बारीको हाम्रो लसुनलाई म मसिनो चप गर्दैछु है। मैले डल्ले खुर्सानी लिएको छु है, हजुरहरूले लाम्चे खुर्सानी लिँदा पनि हुन्छ। अदुवालाई चाहिँ म लामो लामो स्लाइसिङमा काट्नेछु। अब है मैले काटिसकेको छु। अब सबै मेरो रेडी भइसकेको छ है। अब म चटनी पकाउन गइरहेको छु।
र अब मैले है तेल पनि लगाइदिएँ। मैले तेल ठुलो चम्चाको 2 चम्चा तोरीको तेल लगाउँदैछु।
मैले अलिकति है स्वादको लागि चिनी लगाउँदैछु। हामीले चिनी लगाएपछि चिनीलाई अलिकति रातो भइन्जेल खरिनु दिनुपर्ने हुन्छ, डढाउनु चाहिँ हुँदैन हामीले। अब है चिनी यतिको भएपछि चाहिँ हामीले प्याज लगाउनु पर्ने हुन्छ।
अब मैले प्याज लगाइदिएँ। हामीले अलिकति अचारको लागि तेल चाहिँ अलिकति लगाउनु पर्ने हुन्छ। अब हामीले एकपल्ट राम्रोसँगले प्याजलाई चलाउनु पर्ने हुन्छ, तर हामीले प्याजलाई ज्यादा भुट्न हुँदैन। हामीले अचार बनाउँदाखेरि प्याजलाई चाहिँ हल्का काँचो नै राख्नुपर्ने हुन्छ। अब मैले यसमा खोर्सानी लगाउँदैछु। खोर्सानी लगाइदिएँ। चप गरेको लसुन पनि लगाउँदैछु। अब मैले यसमा है अदुवाको पिसेस पनि लगाएँ। अब हामीले है यो सबै लगाएपछि एकपल्ट राम्रोसँगले चलाउनु पर्ने हुन्छ, जसमा कि अदुवा, लसुन, खोर्सानीको राम्रो फ्लेभर आउन सकोस्। अब यसरी मजाले चलाइदिनुपर्छ हामीले है। यसरी बनाएको अचार एकदमै मिठो भएर जान्छ। अब हामीले यसमा है हर्दी लगाउनु पर्ने हुन्छ। मैले हर्दी लगाइदिएँ। साथैमा मैले रङ खुर्सानीको धुलो अनि स्वाद अनुसारले नुन लगाइदिएँ। अब हामीले यसलाई पनि एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। हामीले पानी निस्किने गरेर यसलाई पकाउनु चाहिँ हुँदैन। हामीले यसरी है हल्कासँगले भुटिबस्यो भने पानी निस्कन सक्दैन। अब एकपल्ट राम्रोसँगले चलाइसकेपछि है टमाटरको पालो आयो। अब मैले टमाटर पनि लगाइदिएँ। टमाटर लगाएर पनि हामीले एकदमै राम्रोसँगले चलाउनु पर्ने हुन्छ। हजुरहरूलाई है मनपर्छ होला कतिलाई प्याजको अचार है, यस्तै प्रकारले गर्नुहोस् हजुरहरूले पनि एकदमै मिठो भएर जान्छ है। हामीलाई अब सब्जीको प्रब्लमै हुन्छ है, बिहान खाजामा के खाने, रोटीसँग के खाने। बिहानको खाजामा हामीले यसरी है चटनी र रोटी बनाएर खायौँ भने एकदमै राम्रो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला। छोरी बुहारीहरूलाई है साह्रो छ सब्जी चटनी के खाने भन्ने है। अब मेरो है टमाटर पनि अलिक पाकिसकेको छ। मैले यसमा सोया सस लगाइदिँदैछु। यो अप्सनल हो, हजुरहरूलाई मनपर्छ भने लगाउँदा हुन्छ है, नत्र भने नलगाउँदा पनि हुन्छ। मैले चाहिँ अलिकति सोया सस पनि लगाइदिएँ। अब मेरो है लगभग अचार रेडी हुन आँटिसकेको छ। ज्यादा हामीले पकाउनु हुँदैन, ज्यादा पाक्यो भने फेरि यसको है क्रन्चीपन सबै जान्छ। त्यो भएर हामीले प्याजको अचार बनाउँदा यतिको राख्यो भने एकदमै ठिकैको हुन्छ, एकदमै मिठो। अब मेरो अचार है रेडी भइसकेको छ। हामीले अचार कसरी रेडी भयो भन्दा चाहिँ जब प्याज र टमाटरले तेल छोड्छ है तब हाम्रो चटनी अचार पाकेर रेडी हुन्छ। अब मेरो अचार रेडी भइसकेको छ है। अब मैले है सर्भ गर्न लागि हेर्नुहोस् त एकदमै मिठो है, कलर पनि एकदमै राम्रो आएको छ,
एकदमै मिठो फ्लेभर आइरहेको छ है। यसलाई हामीले है सुक्खा रोटी भातसँग पनि हुन्छ अनि सेलरोटीहरूसँग एकदमै राम्रो जान्छ यो चाहिँ है, एकदमै मिठो हुन्छ। हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला। अनि मैले चटनीलाई पनि सर्भ गरिसकेको छु। हजुरहरूकोमा धनियाँ एभाइलेबल छ भने लगाउन सक्नुहुन्छ, मेरोमा धनियाँ थिएन र मैले लगाइनँ है। धनियाँ लगाएर खानु भने झन् अति नै मिठो हुन्छ। अनि हजुरहरूलाई आजको यो मेरो रेसिपी कस्तो लाग्यो है कमेन्टमा बताइदिनु होला भन्ने आशा लिएको छु। यति भन्दै मेरो भिडियोलाई यहीँ समाप्त गर्न चाहे। धन्यवाद, बाई।